मिठो कार्यक्रम सञ्चालक अमृत खातीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सबै जसो बाहिर सुन्नु भएको छ, यतिन्जेल हामीलाई अन्तिमसम्म साथ दिनुहुने राष्ट्रिय सङ्गीतकर्मी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रको कार्यवाहक अध्यक्ष प्रकाश कटुवालको सम्पूर्ण जिल्लाबाट पाल्नुहुने, प्रदेशबाट पाल्नुहुने, केन्द्रीय कार्य समितिबाट पाल्नुहुने, उपत्यकाबाट पाल्नुहुने र यो कार्यक्रमलाई भव्य बनाउनको लागि पाल्नुहुने सम्पूर्ण हाम्रा कलाकर्मी साथीहरूलाई मनैबाट तनैबाट दिलदेखि सम्मान व्यक्त गर्दै स्वीकार्नुहोस्, नमस्ते भन्न चाहन्छु। र धेरै साथीहरू जिल्लाभन्दा बाहिरबाट अलिकति बाहुल्यता बढी आएको हुनाले गर्दा धेरै साथीहरू भोगाइसक्नु भएको छ। हाम्रा कामहरू निकै निकै कामहरू थापी छन्। बाहिर गेटमा गएर साथीहरूले आफ्नो जिल्लाबाट आउनुहुने, प्रदेशबाट आउनुहुने साथीहरूलाई नाम टिपाइरहनु भएको छ। त्यो कारणले गर्दा पनि हामी अलिकति पात मिल्दै पात मिल्दै गइसकेका छौँ। हामी निर्धारित समयमा कार्यक्रम गर्नुपर्ने थियो। हामीले त्यस्तै बावजुदको घडेरी हामीलाई समस्याका चुनौतीहरूले गर्दाखेरिमा हामीले कार्यक्रम निर्धारित समयमा गर्न सकेनौँ। त्यसको लागि पनि म सम्पूर्ण हाम्रा आजको यो कार्यक्रमलाई भव्य बनाउनको लागि पाल्नुहुने सम्पूर्ण हाम्रा सङ्गीत पार्मी साथीहरू, कार्य समितिका साथीहरू, प्रतिनिधि साथीहरूसँग म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको कार्यवाहक अध्यक्षको हैसियतले यहाँहरूलाई पर्न गएको असुविधाप्रति म माफी चाहन चाहन्छु र क्षमा पनि चाहन्छु यहाँहरूसँग। हामीले निर्धारित समयमा कार्यक्रम गर्नुपर्ने थियो। हामीलाई विविध कारणले गर्दा निकै समस्याहरू झेलिरहेका थिए। कतिपय साथीहरूलाई यो अधिवेशन हुँदैन कि भन्ने खालको कौतलता पनि थियो। जिल्लामा रहनुहुने साथीहरू धेरैले मलाई जानकारी सँगसँगै यहाँले फोन माध्यमबाट यो कार्यक्रम हुन्छ कि हुँदैन, कसैले स्ट्याटस हालिदिनु भएको छ, कार्यक्रम हुँदैन नआइदिनुहोस् भन्नुभएको छ। फेरि हामी केन्द्रीय कार्य समितिका साथीहरू कार्यक्रम हुँदैछ आउनुहोस् भनेका छौँ, कसको कुरा आधिकारिक मान्ने भनेर धेरै साथीहरूले जानकारी गर्नुभएको थियो र हामी पनि अन्यलमा थियौँ। केही साथीहरूले यस्तो ढङ्गले भूमिका निर्वाह गर्दै हाम्रो संस्थालाई बदनामी गर्ने, हाम्रो संस्था सिद्धाउने एउटा रणनीति बनाएर केही साथीहरूले हामीलाई दुःख र कष्ट झेल्ने एउटा वातावरण बनाउनु भएको थियो। त्यो वातावरण लगभग लगभग आजको 1 बजेसम्म, दिउँसो 1 बजेसम्म झेल्न बाध्य भयौँ र हामीले सबै साथीलाई एक ठिक्का बनाएर अगाडि बढाउने एउटा जमर्को पनि गऱ्यौँ। ती जो साथीहरूले दुःख दिनको लागि कोही साथीले खेलिरहनु भएको थियो, मुद्दा र मामिलाको झमेलाबाट हामीलाई उम्कन अत्यन्तै कठिनाइ थियो, तिनै साथीहरूलाई हामीले फेरि सोही अदालतमा ल्याएर तिनै साथीलाई उभ्याएर हामीले सोही मुद्दा फिर्ता लिएर अब यहाँहरूसँग हरेक पल पलमा सहकार्य गरेर जाने, यस्ता गलत बाटोहरू कहिले पनि नपाउने एउटा बाचा गरेर हामी मुद्दालाई किनारा लगाएर 1 बजे मात्रै तपाईँहरूसँग अलिकति ढिलो आएको छु। त्यस कारणले गर्दा पनि यहाँलाई अलिकति असुविधा भयो होला, हाम्रो कार्यक्रम खल्लो भयो होला, जति हामीले यो कार्यक्रम गर्नुपर्ने थियो त्यो गर्न सकेन होला जस्तो लाग्छ। हामी सबैको उद्देश्य एउटै थियो, कलाकारको हकहितको लागि बुलन्द आवाज बनाउने, कलाकारका हरेक दुःख र सुखमा एउटा मलमपट्टि लाउने, जो जहाँबाट बगे पनि हाम्रो जाने गन्तव्य एउटै थियो। जो जसरी कराए पनि, जो जसरी बोले पनि हामीले सदैव सदैव राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आवाज उठाएर बोलेका थियौँ। त्यस कारणले गर्दा हिजोदेखि आजसम्म म रेशम थापा अध्यक्ष हुँदै गर्दा केन्द्रीय सदस्य आएको व्यक्तित्व, तीन तीन कार्यकाल उपाध्यक्ष हुँदै हुँदै आज वरिष्ठ उपाध्यक्ष हुँदै आज कार्यवाहको अध्यक्षताको यो दुःखको घडीलाई सम्हालिरहेको छु। मेरो पनि चाहना थिएन यो कार्यक्रम यो ढङ्गले अगाडि बढोस्, कार्य समितिभन्दा बाहिर रहेका साथीहरूले यो दुःख दिउन्, संस्थाभन्दा बाहिर रहेका साथीहरू यो खालको गुटबन्दी बनाउनु मेरो कहिले पनि त्यो धारणा थिएन। सबै साथीहरू मिलेर जानुपर्छ। त्यसै पनि हामी खुम्चिँदै खुम्चिँदै सानो बन्दै बन्दै आइसकेका थियौँ। हामीले समुद्र जस्तो बनाउन पर्ने थियो। साथीहरूले जोड्दै जोड्दै लाँदा कुवा बनाएर जानुभयो, त्यसमा पनि कुनै दुःख मन छैन। हामी एउटा बिरुवा रोप्न खोजिरहेका थियौँ, बिरुवा उमार्न खोजिरहेका थियौँ। साथीहरूले हामीले हालेका मलजललाई पूर्ण रूपमा खडेरीको रूपमा निर्वाह गर्न खोजिरहनु भएको थियो। त्यस कारणले गर्दा कहिले कहिले सम्झिँदा मुटु फुटेर आउँछ, भक्कानो पग्लेर आउँछ। मलाई त केही थिएन, केन्द्रमा काठमाडौँ बस्ने साथीहरूको लागि त कुनै पनि गुनासो थिएन, तर ती जिल्लाबाट प्रतिनिधित्व गरेर सङ्गीतकर्मीको हकहितको लागि आवाज उठाउँदै उठाउँदै जिल्लाबाट आएका साथीहरू, प्रदेशबाट आएका साथीहरू, कसैले चाहिँ लगभग लगभग 36 घन्टाको यात्रा गरेर आएका साथीहरू पनि यही समितिभित्र हुनुहुन्थ्यो। यो अधिवेशन सम्पन्न गर्न आउनुभएको थियो।
त्यस कारणले गर्दा त्यस्तो साथीहरूको लागि कस्तो खालको असर पुग्थ्यो भन्ने कुरो कहिले पनि त्यो साथीहरूले सोचिदिनु भएन। पक्कै पनि अबका दिनहरूमा, भावी दिनहरूमा सोचिदिनु हुनेछ। यस्ता गलत क्रियाकलापमा कहिले पनि कदम चालिदिनु हुने छैन। मेरो आशा र अपेक्षा पनि छ। हामीले गर्न खोजेकै कामहरू तपाईँहरूले पनि गरिदिनु भयो भने पक्कै पनि सङ्गीतकर्मीको कर्म बलिनेछ, सङ्गीतकर्मीको आवाज बलिनेछ। सङ्गीतको कर्म गरिरहेका व्यक्तित्वहरूको लागि सदैव एउटै आवाज बन्नेछ। त्यस कारणले गर्दा खुम्चेर जानु हुँदैन, लम्बेर जानुपर्नेछ, कुवा बनेर जानु हुँदैन, हामी एउटा समुद्र बनेर जानुपर्नेछ। त्यस कारणले गर्दा पनि त्यस्ता साथीहरूले पक्कै पनि बुझिदिनु हुनेछ। हामी सङ्गीतकर्मीका आवाज उठाएर हिँडेका साथीहरूको मन दुखाउनु हुनेछ भन्ने मेरो आशा र अपेक्षा छ। किनभने म हिजोदेखि आजसम्म पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्म पुगेको छु। सङ्गीतकर्मीमा एकबद्धता जनाएर सङ्गीतकर्मीमा जोडिएका साथीहरूलाई ढिक्क बनाएर लानको लागि मैले मेरो परिवारलाई टाइम नदिएर मैले सङ्गीतकर्मीको लागि टाइम दिएको छु। त्यो कुराहरू साथीहरूको लागि सही भएन। साँच्चै सङ्गीतकर्मी अब बन्छ कि, सङ्गीतकर्मी ठुलो भएर जान्छ कि, सङ्गीतकर्मीले केही पो गर्छ कि, कलाकारको हकको लागि आवाज उठाएर अगाडि बढ्छ कि भन्ने खालको साथीहरूको त्यो खालको गुनासोहरू थियो। अब भ्रममा नपर्दा पनि हुन्छ साथीहरू। हामी जहिले पनि अन्तिम सास रहन्जेल, एक थोपा रगत रहन्जेल, हाम्रो पाइला चलु रहन्जेल सङ्गीतकर्मीमा लागेका साथीहरूको लागि जहिले पनि आवाज उठाउनेछौँ। सङ्गीतकर्मीको कर्म गर्ने साथीहरूको लागि जहिले पनि आवाज उठाएर कहिले पनि पछाडि नहट्ने गरी अगाडि बढेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई एक ढिक्का भएर तपाईँहरू बाहिर बसेर कुरा काटेर होइन, भित्र बसेर मिलेर अगाडि बढ्नको लागि तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। हामीसँग धेरै कुराहरू छैनन्। साथीहरू प्रदेशबाट प्रतिनिधित्व गरेर आउने साथीहरू यहीँ भित्र हुनुहुन्छ, कतिपय साथी बाहिर हुनुहुन्छ। मैले धेरै कुराहरू यो समितिका साथीहरू सबै भित्र भएको बेला मैले यो कुराहरू यहाँलाई जानकारी गराउन पर्ने थियो, तर धेरै साथीहरू बाहिर हुनुहुन्छ। एउटाले मात्रै सुने पनि पुग्छ, धेरैले सुन्नु पर्दैन। अमृत खातीमा म धेरै कामहरूमा दौडधुप गरिरहेका थियौँ, तपाईँहरूका फोनहरू उठाउन सकिरहेका थिएनौँ। उमा श्रेष्ठज्यू हामीसँगै हुनुहुन्छ, प्रथम उपाध्यक्ष भएर उहाँले निर्वाह गर्नुपर्ने कामहरू गरिरहनु भएको थियो। हाम्रा कार्य समितिका केन्द्रीय कार्य समितिमा हुनुहुने साथीहरू धेरै जसो साथीहरू खटिरहनु भएको थियो र अहिले पनि खटिरहनु भएको छ। हामीले हलमा देख्न पाएका छैनौँ उहाँलाई, तर उहाँहरू काममा खट्नु भएको छ। किनभने हामीसँग छोटो समय थियो, हामीले अधिवेशन सम्पन्न गर्नुपर्ने थियो। कलाकारको हकको लागि खोलिएका संस्थाहरू आज यसरी चाहिँ हामी फुटेर जाँदाखेरिमा हाम्रो शिरमा कस्तो खालको प्रश्न आउँछ भन्ने विषयमा हामी अलिकति चिन्तित थियौँ। त्यस कारणले गर्दा यो संस्था बिग्रिनु हुँदैन, यो संस्थालाई जोगाएर लानुपर्छ। जिल्ला जिल्लामा त यति ठुलो कार्यक्रम भएका छन्, जिल्ला जिल्लाका साथीहरू यति जुझारु भएर आउनुभएको छ, प्रदेशका साथीहरू, पालिकाको साथीहरू जुझारु भएर आउनुभएको छ, तर केन्द्रमै बस्ने साथीहरू, केही हारेर जाने साथीहरू, केही संस्थाभन्दा बाहिर रहने साथीहरूले त्यो क्रियाकलाप गरिरहँदाखेरिमा हामी केन्द्रमा बस्नेलाई खासै असर नपर्ला, तर त्यो जिल्लामा बस्ने साथी, प्रदेशमा बस्ने साथी, त्यो तिन तिन दिनदेखि गाडीमा चढेर आउने साथी, त्यो काठमाडौँमा गएर चाहिँ अधिवेशन सम्पन्न गर्नुपर्छ, सङ्गीतकर्मीको चाहिँ यो अधिवेशन पूर्ण रूपमा सफल बनाउनुपर्छ भनेर आउने साथीहरूको लागि पक्कै पनि अन्याय हुने थियो। त्यस कारणले गर्दा पनि हामी अन्तिम घडीमा आएर पनि त्यो अन्याय हुन दिएनौँ, संस्था बचाएर ल्याउन सक्यौँ, आज यो अधिवेशन सम्पन्न गर्न सक्यौँ। किनभने हामीले सिडिओमा लगेर हालेको निवेदन त्यहीँ छलफल गरेर टुङ्किएको थियो। हामी अस्तिको दिन मात्रै त्यहाँबाट टुङ्काएर आएका थियौँ। फेरि साथीहरूको मुद्दा एकैचोटि उच्च अदालतमा पुग्यो। उच्च अदालतले पनि हामीलाई स्टे अर्डर जारी गर्यो, आज र भोलि कार्यक्रम नगर्नु, कार्यक्रम बन्द गरेर सहमतिको लागि छलफल लगे आउनु भन्ने एउटा स्टे अर्डर जारी भएको थियो। हामीसँग पनि कानुनी सल्लाहकारजी हुनुहुन्थ्यो, सीताराम अधिकारी दाई आफैले यो भूमिका निर्वाह गर्नुभयो, उहाँले मुद्दा तयार गर्नुभयो, हामीलाई सहमतिमा लानको लागि एउटा केन्द्रबिन्दुमा रहेर उहाँले राम्रो भूमिका गर्नुभयो। हामी सबै दुवै पक्ष गयो त्यहाँ, साथीहरूले पनि सहयोग गरिदिनु भयो, जसलाई उचालेर हाल्नुभएको थियो, जसले निवेदनमा साइन गरेको थियो, साँच्चै त्यो व्यक्ति चाहिँ साइन मात्रै उहाँको प्रयोग भएको थियो, तर उहाँलाई दुरुपयोग गरिएको थियो। त्योभन्दा पछाडि रहने साथीले राम्रो रिमोट चलाइरहनु भएको थियो, आफूलाई कुन मनपर्छ त्यो च्यानल लगाइरहनु भएको थियो। त्यस कारणले गर्दा जसले रिमोट चलायो, जसले यो संस्थाको लागि खुरापाती दिमाग लायो, म मरेर जाँदा पनि त्यस्ता साथीलाई कहिले पनि बिर्सिन सक्दिनँ। हुनसक्छ मिल्दै जाँदा, काम गर्दै जाँदा म काम गरेर जाउँला, राम्रो कामसँग उहाँ जोडिउला, तर संस्थाको लागि आज यो संस्था सिद्ध्याउने खेल गरेको विषयमा म साह्रै चिन्तित छु। मेरो आत्मा रोएको छ, मेरो मन रोएको छ, मेरो भावनामाथि खेलवाड गरिएको छ, मेरो मात्रै जोडिएको छैन। यो सङ्गीतकर्मी सङ्घ 77 जिल्लामा रहने साथीहरूको लागि, प्रदेशमा रहने साथीहरूको लागि, उपत्यकामा जोइन हुनु साथीहरूको लागि, सबैको लागि भावनामाथि खेलवाड गरियो। यो कसले गरियो भन्ने विषयमा म नाम लिन चाहन्न साथीहरू, तपाईँहरू सबैले बुझ्न जरुरी छ, बुझिसक्नु भएको छ, नबुझ्नेले एकले अर्कालाई बुझाउनु हुनेछ। त्यस कारणले गर्दा पनि कोही पनि दुखी नहुनु होला।
म एक्लै छु भन्ने महसुस नगर्नु होला। हामी केन्द्रमा बसेर हामी केन्द्रीय कार्य समितिको ठुलो मान्छे होइन। तपाईँ काम गर्दै जाने विषयमा तपाईँ पालिकामा बस्नु भएको छ, जिल्लामा बसेर काम गर्नुभएको छ, तपाईँ र हैसियत र मेरो हैसियत बराबरी नै हो। फेरि यो अध्यक्ष बनिहाल्यो, म सदस्य, म त सानो कलाकार हो भन्ने होइन। सङ्गीतकर्मीको लागि जो जहाँ बसेर काम गर्न उचित छ त्यो मान्छेले त्यहाँ बसेर काम गरेको छ, तर हाम्रो हैसियत बराबरी नै हो। प्रकाश कटुवालको पनि हैसियत बराबरी हो। तपाईँ पालिकामा बस्ने साथीको, जिल्लामा बस्ने साथीको, तपाईँ प्रदेशमा बस्ने साथीको, तपाईँ हामी सबैको हैसियत बराबरी हो। त्यस कारणले यो ठुलो कलाकार, यो प्रदेशमा बस्ने कलाकार मलाई उछिनेर गएर प्रदेशमा बसो, प्रदेशमा बस्ने साथी एकैचोटि केन्द्रमा गएर बसो, होइन, त्यो होइन। काम गर्न जहाँ सजिलो हुन्छ, जहाँ बसेर हामीलाई काम गर्न उचित हुन्छ, त्यो साथी त्यहाँ बसेर काम गर्नुपर्छ। तर सङ्गीतकर्मी सङ्घभित्र बसिसकेपछि केही त्यहाँभित्रका क्राइटेरियाहरू हुन्छन्, केही समितिले बनाएका नियमहरू हुन्छन्, त्यो नियमभित्र बसेर तपाईँले काम गरिदिनुहोस्। तपाईँहरूको हरेक दुःख सुखमा हाम्रो आवाज सदैव रहनेछ। तपाईँ एक्लै हुनुहुन्न, हामी केन्द्रमा थुप्रै साथीहरू छौँ। हामी काठमाडौँ बस्छौँ र केन्द्र चलाएका छौँ। तपाईँ जिल्ला बस्नु भएको छ, जिल्ला चलाउनु भएको छ, प्रदेश बस्ने साथीले प्रदेश चलाउनु भएको छ। त्यस कारणले मात्रै सङ्गीतकर्मी बन्न सफल भएको छ। त्यस कारणले गर्दा पनि जिल्ला र प्रदेशको साथीलाई मेरो आत्मदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू एकजुट भएर लाग्नुहोस्, मजाले लाग्नुहोस्। आज तपाईँ दुईजना हुनुहुन्छ, भोलि चारजना बनाउनुहोस्। कुरा काट्नेले काट्दै गर्छ। यो त हाम्रो त यो त मैदानको घाँस जस्तो हो, काट्दै जानुहोस्, पछाडि पलाउँदै पलाउँदै आउँछ, कहिले पनि सेलाउँदैन। 77 जिल्लामा यो त फैलाएको संस्था हो। म प्रकाश कटुवालले केन्द्रमा बसेर एक्लै हल्ला यो हलिँदैन, चल्दैन संस्था। तपाईँले जिल्ला जिल्लाबाट चलाइदिनु भयो, प्रदेश प्रदेशबाट चलाइदिनु भयो भने बल्ल केन्द्र चल्न सक्छ। आज यो केन्द्रीय अधिवेशन भन्दै गर्दा तपाईँ जिल्लाको साथीहरू आउनुभएको छ, सायद नआइदिएको भएदेखि सायद यतिको रमाइलो हुँदैन थियो होला। हाम्रो चाहना त यो भरिभराउ हल झपक्कै बनाउने थियो। हामी त्यति कमजोरी पनि होइन, हामी यो हल बनाउन नसक्ने पनि होइन। केन्द्रको साथी त्यति कमजोर पनि हुनुहुन्न। यो केन्द्रमा पुग्दै पुग्दा साथी हुँदा हुँदै पनि यस्तै मुद्दा र मामिलाले गर्दा हाम्रो कार्यक्रम हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। हामी यहीँ अन्यल भएर मात्रै हाम्रो कार्यक्रम अलिकति पातलिन पुगेको, तर खल्लो भएको होइन। हाम्रो कार्यक्रम कमजोरी भएकै छैन। त्यतिमा साथीहरूले बुझिदिनु होला। हुन त 70 साथीहरूलाई वाह होला, तपाईँहरूको अहिले त कहाँ कहाँ बसेर त तपाईँको विभिन्न खालका खसी काटेर उहाँ रमाइलो मनाइसकेका होलान्, विदेशी ब्रान्डहरू खोलिसकेका होलान्। त्यस्तो गुनासो होइन हाम्रो। सक्दा खानुपर्छ, लाउनुपर्छ, सक्दा सहयोग गर्नुपर्छ। कहिले कहिले प्रकाश कटुवाल यसरी हिँडिरहेको अवस्थामा मेरो घर घडी होला, गाडी होला, घोडा चढेर हिँडेको होला, कहिले कहिले म रोडमा पनि आउन सक्छु। कहिले कहिले रोडको साथीहरू एकैचोटि शिखरमा पुग्न सक्छ। तर काम सही सही ढङ्गको काम चाहिँ गर्न पर्यो। त्यस कारणले गर्दा त्यस्ता साथीहरूलाई सही बाटोमा हिँड्नको लागि मेरो विनम्र अनुरोध छ। फेरि बढी नै बोल्यो, कसैले रेकर्ड गरेर सुनाइदिए पनि होला, होइन, अलिकति बढी पनि बोल्यो भन्ने होला, तर मैले कहिले पनि बढी बोलेको छैन। मैले संस्थाको हितको लागि सदैव मरेर हिँडेको छु, खटेर हिँडेको छु। दाङ पुगेको छु, सल्यान पुगेको छु, कहिले रुकुम रोल्पा पुगेको छु, तपाईँको पूर्वको मेचीमा काफी क्षेत्रको हाम्रा रामेछाप जिल्ला, तपाईँको दोलखा जिल्लामा ओखलढुङ्गासम्म पुगेको छु। बाइक लिएर कुदेको छु, कहिले कहिले गाडीमा कुदेको छु, कहिले मेरो साथीहरू लिएर कुदेको छु, कहिले मेरा साथीहरू कुदेका छन्। अनि मात्रै सङ्गीतकर्मीको आज 75 जिल्लामा यो शाखा विस्तार भएर अधिवेशन सम्पन्न हुन पुगेको छ। मेरा सम्पूर्ण कार्य समितिले मलाई यहाँसम्म साथ दिनुभएको छ कि आजको यो कार्यभार सम्हालिरहँदाखेरिमा पक्कै पनि म सफल छु भन्ने खालको मेरो कार्य समितिले दिएको छ। तर कार्य समितिभन्दा बाहिर बस्ने साथीले दिएको त्यो पल पलको छेडाइ पछाडिबाट सियोले घोप्या छ, सियोले घोप्या छ, थोपा रगत निकालेको छ, छ्याम्मै खुकुरी हाने त एक खालको ठुलो रगत आउँथ्यो होला, एक खालको निष्कर्ष निस्केथ्यो होला। खोपिरहेको छ, खोपिरहेको छ, यो गर्दा पनि भएन भनेको छ, त्यो गर्दा नि भएन भनेका छ। तिनीले गरेको कुन चाहिँ काम चाहिँ भएको छ त? सङ्गीतकर्मीको लागि कहिले आवाज उठाएको छ? एउटा रेशम थापा बिरामी पर्नुभयो, आज रेशम थापा हामीले स्टेजमै देख्न पाइयो। रेशम थापा बचाउ अभियानमा सम्म 1 रुपियाँ खर्च गर्न नसक्ने व्यक्तिले आज यस्ता यस्ता लालचमा लागेको छ, यस्ता यस्ता खालका कुरा गरेको छ। त्यो नैतिक कतिसम्म पतन हुने? नाङ्गिन चाहिँ नाङ्गिन पर्छ, तर कमसेकम एक वस्त्र लाएर चाहिँ नाङ्गियोस्। तर साथीहरू लाउँदै नलाइ नाङ्गिनु भएको छ। त्यसो चाहिँ गरिदिनु भएन भने मेरो विनम्र अनुरोध छ। साथीहरू धेरै हुनुहुन्न, अलिकति बढी नै बोले होला। आजका कमी कमजोरी सबै मैले लिनुपर्छ, मेरो महासचिवले लिनुपर्छ। ती सबै भएका कमी कमजोरी पक्कै पनि एउटा छोरो चेलो सम्झेर हाम्रा कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने गरी राम्रो हुने गरी यहाँले पक्कै पनि माफी दिनुहुनेछ। तपाईँहरू जिल्लाबाट आउने साथीहरू, प्रदेशबाट आउने साथीहरू सबैलाई परेको असुविधाप्रति म केन्द्रको तर्फबाट, होल युनिटको तर्फबाट तपाईँहरूसँग क्षमा माग्दै अब हाम्रो कार्यक्रम आजको यो कार्यक्रम यहीँ सकिएको छ।
र यहीँ सकिएको घोषणा पनि गर्दै गर्दै यहाँलाई जानकारी पनि गर्न चाहन्छु, हाम्रो प्रज्ञा प्रतिष्ठानमा आज बेलुकाको खाना त्यहाँ गरिएको छ जिल्लाबाट प्रदेशबाट आउने साथीहरूको लागि। र।